हाम्रो प्रकृति शक्तिशाली छ, अद्भुत छ, अझ त्योभन्दा बढी रहस्यपूर्ण छ। पृथ्वीमा भएका विभिन्न जीवित अथवा अजीवित वस्तुहरूलाई एकचोटि हेर्नुहोस् त, तपाईँ जति जान्न खोज्नुहुन्छ त्यति नै त्यो वस्तु रहस्यमय बनिदिन्छ। जस्तै हाम्रो पृथ्वीमा थुप्रै जीव जन्तुहरू छन्। यिनीहरूले खाने शैली, बस्ने शैली, विभिन्न क्रियाकलापहरू गर्ने शैली, प्रजनन शैली एकचोटि हेर्ने हो भने केही न केही त्यसमा रहस्य भेटिन्छ। आज मैले यस्तै एउटा रहस्यपूर्ण एउटा प्राणी तपाईहरू सामु लिएर आएको छु। त्योभन्दा पहिला साथीहरू, यो च्यानलका यस्तै कुराहरू मन पराउनुहुन्छ भने, मलाई प्रोत्साहन गर्न चाहनुहुन्छ भने अहिले तल गएर सब्सक्राइब गर्नुहोस् है त। त्यसका साथसाथै यो च्यानलमा थुप्रै यस्ता रमाइला एकदम इन्फर्मेटिभ कन्टेन्टहरू बनिसकेका छन्। तपाईँले यो भिडियो सकेपछि गएर मजाले हेर्न सक्नुहुन्छ। आज तपाईहरू सामु लिएर आएको यो रहस्यमय प्राणीको नाम चाहिँ हर्नबिल छ। यसका विश्वमा 57वटा जाति छन् र नेपालमा पनि यसका 5वटा जाति पाइन्छ। यसको नामै हर्नबिल किन राखियो भने यसको देख्दै हामीले चिनिने अथवा छुट्टिने यसको फरक खालको चुच्चा छ, जसलाई देख्दाखेरि सिङ जस्तो देखिन्छ। त्यसैले यसको नाममा पनि हर्नबिल भनेर आएको छ। हाम्रो देश नेपालमा पाइने हर्नबिलहरू इन्डियन ग्रे हर्नबिल, ग्रेट हर्नबिलदेखि लिएर ओरिएन्टल पिड हर्नबिल आदि इत्यादि पाइन्छन्। देखिएको यो हर्नबिल चाहिँ अफ्रिका महादेशमा पाइने सिल्भर चेक्ड हर्नबिल हो। यसको शरीरमा त चाँदीको जस्तो कलर देखिएको हुनाले यसको नाम त्यो राखिएको हो। यो विशेष गरी अफ्रिका महादेशको पूर्वी क्षेत्रतिर जहाँ ठुला ठुला एभरग्रिन जङ्गलहरू छन् त्यो क्षेत्रमा पाइने गर्छ। यी चराहरू विशेष गरी जोडी भएर अथवा सानो जुत्तामा बस्न रुचाउँछन् र एकचोटि जोडी बनिसकेपछि यिनीहरू आजीवन सँगै रहन्छन्। यो चरालाई हामीले सजिलै अरू चराहरूबाट छुट्याउन सकिन्छ। त्यसको कारण हो यसको छुट्टै खालको चुच्चा, जुन चाहिँ अरू चराहरूभन्दा धेरै फरक छ। विशेष गरी यसको चुच्चाको माथिल्लो भाग एकदम बाक्लो हुन्छ र यो बाक्लो भए पनि यसको काम चाहिँ के छ भन्ने कुरा अझ पनि रहस्य छ। तर यसले चाहिँ यो चुच्चाको प्रयोग प्रजनन समयमा भालेहरू पोथीहरूलाई आकर्षण गर्न आकाशमा नाच्ने गर्छन्। त्यो बेला यिनीहरूले यो चुच्चाहरू जुदाउने गर्दछन्। त्यसको साथसाथै फलफुल टिप्न अथवा फलफुलका बियाहरू फोड्नलाई पनि यसको चुच्चाले मद्दत गर्ने वैज्ञानिकहरूको भनाइ छ। देख्दा यस्तो अचम्मको चुच्चा भएको चराले खाना चाहिँ के खान्छ त? यसले खाना चाहिँ साधारण चराहरूले खाने जस्तै खान्छ। यसले किरा फट्याङ्ग्रा मन पराउँछ, विभिन्न फलफुलहरू खाने गर्छ। त्यसका साथसाथै साना चराचुरुङ्गीहरू, उनीहरूको अन्डादेखि लिएर छेपारा यस्ता साना जीवजन्तुहरू पनि खाने गर्दछ। एउटा रमाइलोको कुरो के छ भने यसको चुच्चो एकदम ठुलो भए पनि यसको जिब्रो चाहिँ एकदम सानो हुन्छ। त्यसैले यसले कुनै पनि फलफुल टिपेपछि निल्नको लागि उफारेर खाने गर्नुपर्छ, किनकि जिब्रो भएका भए त फलफुललाई जिब्रोले तानेर भित्र निल्न सजिलो हुन्थ्यो। तर यसको जिब्रो सानो भएको हुनाले यसले टिपेका दानाहरू माथि उछाल्छ अनि निल्ने गर्दछ। यो चराको चाहिँ एउटा रमाइलो एकदम रहस्यपूर्ण एउटा रीति छ, जुन चाहिँ हामीले प्रजननको समयमा देख्न पाइन्छ। जब पोथीले अन्डा पार्ने समय आउँछ, भाले र पोथी मिलेर गुड बनाउनको लागि रुखमा अथवा कुनै पनि ढुङ्गामा यस्तो एउटा दुलो खोज्दै हिँड्छन् जसमा पोथी अटाउन सक्छ। त्यसपछि यिनी दुवैजना मिलेर वरिपरिबाट गिलो माटो बटुल्दै ल्याउँछन् र त्यो प्वालको मुखमा टाल्दै जान्छन्। र अब प्वाल चाहिँ यति सानो हुन्छ कि त्यसमा मात्र पोथी बल्ल बल्ल छिर्न सक्छ भित्र। अनि भालेले फेरि अझै पनि माटो थप्दै जान्छ र प्वाल यति सानो बनाउँछ कि अब त्यो प्वाल खाना ओसार्नको लागि मात्र प्रयोग गर्न सकिन्छ। त्यसपछि भाले गुडभित्र जान सक्दैन भने पोथी चाहिँ गुडबाट बाहिर निस्कन सक्दैन। अब पोथी मात्र निस्कनेछ जब उसको चल्ला उड्न सक्ने हुनेछ। अब पोथीको र उसका सन्तानहरूको जिम्मा चाहिँ भालेको हातमा मात्र रहन्छ। भालेले दिनौँ दिन खाना ओसार्नुपर्छ र यो कहिलेकाहीँ यति कष्टकर बनिदिन्छ कि यसले कतिपय भालेहरू यही प्रक्रियामा मर्ने गर्छन्। भालेले कति खाना ओसार्नुपर्छ भन्ने कुरा पोथीले कतिवटा अन्डा पारेको छ भन्ने कुरामा भर पर्छ, किनकि जति धेरै चल्ला हुन्छन् त्यति नै बढी खाना ल्याउनु पर्ने हुन्छ। ठुला प्रजातिका यी चराहरूले चाहिँ 1 देखि 2वटा पार्छन् भने साना साना हर्नबिलहरूले 8वटा जति पार्न सक्छन् एक समयमा। एउटा यस्तै रमाइलो रिसर्च गरिएको थियो, एउटा प्रजनन साइकलमा एउटा भालेले कतिवटा फलफुल चाहिँ ओसार्न पर्छ भनेर। यो रिसर्चमा के देखियो भने एक साइकलमा एउटा भालेले लगभग 25,000 दाना फलफुलहरू पोथी र उसको चल्ला सामु ल्याएको थियो। त्यो भनेको एक दिनमा 200 दाना फलफुल हो। अब तपाईँ आफै महसुस गर्नुहोस्, यदि त्यो बेलामा भालेलाई केही भइहाल्यो भने पोथी र बच्चाहरूको हालत के हुनेछ त? पोथी तब मात्र बाहिर निस्किन्छ जब उसका चल्लाहरू उड्न सक्ने हुन्छन्।
र कुनै अवस्थामा भने पोथी अलि पहिला निस्कने गर्छ, किनकि यति धेरै चल्लाहरू छन् भने भित्र चल्लाहरू हुर्कनको लागि ठाउँ हुँदैन पर्याप्त। त्यसकारणले त्यो बेलामा भने पोथी समय अगाडि नै निस्कने गर्छ। जब पोथी गुड फुटालेर बाहिर निस्किन्छ तब भालेलाई राहत हुन्छ। अब भाले र पोथी दुवैजना मिलेर चल्लाको लागि खाना बटुल्न थाल्छन् र एक समय आउँछ चल्ला आफै खाना खोज्ने हुन्छ। त्यसपछि चल्लाको आफ्नै संसार सुरु हुन्छ। यसरी नै हर्नबिलका दम्पतिहरूले एउटा रहस्यमय तरिकाले आफ्नो बच्चाहरू हुर्काउँछन् र यो किन गर्छन् भन्दाखेरि खास गरी यिनीहरूले सुरक्षाको कारणले गर्ने गर्दछन्। आफ्ना बच्चाहरूलाई अरू सिकारीहरूबाट बचाउनको लागि यो गर्छन्। तर यो कुरा आफैमा पनि रहस्यमय छ, किनकि चराका थुप्रै प्रजातिहरू छन् र यस्तो रहस्यमय शैली चाहिँ यी चराहरूमा मात्र देखिन्छ। दुःखको कुरा के छ भने साथीहरू, यी चराहरू अझ पनि हामी मानिसहरूबाट सुरक्षित छैनन्। यिनीलाई विभिन्न प्रयोजनहरूको लागि मारिने गरिन्छ। जस्तै यो हेर्नुहोस्, हेलमेटेड हर्नबिल भन्छ यसलाई। यसको टाउकोमा खोपेर विभिन्न कलाहरू बनाएर बजारमा बेचिने गर्छन्। त्यसकारणले यी चराहरू अझ पनि हामीबाट असुरक्षित छन् र यिनीहरूको संरक्षण खाँचो छ, किनकि चरा नभएको वन र मान्छे नभएको घर उस्तै हुन्छ। आशा छ आजको एपिसोड तपाईँले मन पराउनु भयो होला। भविष्यमा यस्तै थुप्रै कन्टेन्टहरू आउनेछ र मेरो जिम्मेवारी भनेको तपाईँलाई यस्तै इन्फर्मेटिभ कन्टेन्टहरू ल्याइराख्ने हो भने तपाईँहरूको जिम्मेवारी भनेको मलाई प्रोत्साहन गर्ने। त्यही भएर अघि गर्नुभएको छैन भने अहिले नै गएर तल सब्सक्राइब र बेल बटन चाहिँ थिचिहाल्नुहोस् है त। अर्को समय अर्को रमाइलो प्रसङ्गको साथ आउनेछु।